बुद्ध नेपालमा जन्मिएका हुन्, Buddha was born in Nepal भन्दै नहिँदा हुन्छ अब नेपालीहरूले। 3 वर्षको बच्चीलाई बलात्कार गरेर त्यस्तो निर्ममतापूर्वक हत्या गरियो। 3 वर्षको बच्ची, यति साना नानीहरू पनि सेफ छैनन् भने हामी कस्तो नेपाल बनाउँदैछौँ? नयाँ नेपाल यस्तै हो त? गौतम बुद्धले पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि लाज लागेको होला अहिले। राक्षसहरूलाई पूजा गरेर सम्झाएर हुँदैन। इतिहासले पनि त्यो कुरा देखाएको छ, धर्मका किताबहरूले पनि त्यो कुरा देखाएको छ। र यस्ता राक्षसहरूले साना नानीहरूलाई छुन खोज्छन् भने तिनीहरूको हात काट्नु नै पर्छ। कानुन यति बलियो हुनुपर्छ कि यस्ता राक्षसहरूलाई सानो केटाकेटीहरूको बारेमा सोच्न पनि डर लागोस्। बेयर मिनिमम मृत्युदण्ड हुनै पर्छ, त्यसको कुनै विकल्प पनि छैन। र दुनियाँभरिको नै हामीले कानुन हेर्ने हो भने बच्चाहरूलाई छुन पनि मिल्दैन, नजिक पनि जान मिल्दैन, त्यस्तो स्ट्रङ कानुनहरू छ भने हाम्रो देशमा चाहिँ किन नहुने? गरिमा ठुलो हुनै थियो, आफ्नो जिन्दगी जिउनै थियो, सपनाहरू पुरा गर्नु नै थियो। नेपालले नै फेल गर्यो गरिमालाई, तर नेपालले बिर्सेन चाहिँ हुँदैन उसलाई।